है त। क्याभर्नोमाको नेचुरल हिस्ट्री पत्ता लगाउनको लागि चाहिँ सधैँ ब्लिडिङ कतिको रिस्क हुन्छ यो र यो भन्ने 1 भर्सेस 3, यसमा पनि 1 भर्सेस 3 हो। जेब्रा स्पट्स हुन्छ ZEBRA होइन। अनि त्यसपछि यो भनेको त एक्स्ट्रा भयो होइन, यसलाई त कुरै नगरौँ। जेट भनेको जेब्रा स्ट्राइप सबएक्युट हेमोरेज भयो होइन। ई भनेको के हुन्छ, यो चाहिँ के हुन्छ यिनीहरू चाहिँ पपकर्न हो क्या होइन, यो चाहिँ मेन हो कि पपकर्नवाला भयो। बी भनेको के हुन्छ ब्ल्याक डट्स मात्रै हुन्छ। आर भनेको रियर, रियर भयो भने 1%, 1 भर्सेस 3 त यहीँ मुनि गइहाल्यो होइन। अनि त्यसपछि अब क्याभर्नोमा भनेको चाहिँ जेब्रा लभ्स फुड हो नि त होइन। फुड चाहिँ कुन मन पराउँछ भन्दाखेरि चाउचाउ मन पराउँछ, चाउचाउ है, एउटा यो सम्झनु पऱ्यो। अनि क्याभर नो, नो भनेको 90 है त, त्यही भएर के भन्छ 9, सबसे माथि चाहिँ के भन्छ 90 हुन्छ, 9 हुन्छ। अनि त्यसपछि 0 भनेको चाहिँ 29 20 हुन्छ। अनि त्यसपछि लास्टको के हुन्छ भन्दाखेरि तिम्रो सी भने चाउ होइन, चाउ भनेको चाहिँ यहाँ चाउ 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 भनेको चाहिँ 3 भयो भने चाहिँ 23% भयो क्या है। अनि त्यही भएर क्याभर्नोमा सीबाट के भन्छ 3 आयो सम्झे पनि हुन्छ होइन, 3 0 9 903 सम्झिनु पऱ्यो मेन चाहिँ होइन, 903 होइन। अनि त्यसपछि 1 भर्सेस 3 भइहाल्यो। अनि त्यसपछि तिम्रो ब्लिडिङको रिस्क पनि के हुन्छ भन्दाखेरि low risk, intermediate risk, high risk भनेर लेखेको छ। सी हो नि त यसको, चाउचाउको हो नि त, चाउचाउ, त्यही भएर 23% अफ हाई रिस्क है। अनि त्यसपछि 3% 1% है त। सो डायग्नोसिस यदि तिम्रो त्यो राम्रोसित भएको छ भने क्याभर्नोमा निकाल्न छ भने it is eliminated, केही पनि हेमोरेज हुँदैन है त। So this is the natural course. Thank you.